नमस्कार। मेरो कविताको शीर्षक घर फर्कने सपना। आफैले बनाएको घरले थिचेर, आफैले बनाएको घरले थिचेर बाले संसार छाड्नु भएपछि मैले घर छाडे। आफैले बनाएको घरले थिचेर बाले संसार छाड्नु भएपछि मैले घर छाडे। घरमै छुट्यो आमाको काख, प्रियाको आलिङ्गन, छोरीको मुस्कान, भकारीको धान, कुन्यौको मकै, आलु, गहुँ, फापर र गुन्द्रुक। छोडियो साथ भन्ज्याङ र चौतारीहरूसँग, साथी र दौतरीहरूसँग। बाबु हुनुको कर्तव्य, लोग्ने हुनुको दायित्व र सन्तान हुनुको धर्म निभाउन बन्दकीमा राखेर बाको जिउनी लालमोहर लगाएर राहदानीका पानाहरूमा मैले छाडेको हुँ माटो। भत्किएको भित्ता जस्तै वर्तमान र मुटु भक्कानीले अतीत बोकेर सुन्दर भविष्य खोज्दै बादलका थुम्का थुम्की माथि चिलगाडी सँगै उडाएर सपनाहरू आइपुगेको छु तातो हावाको च्याम्बरमा। बाको चिता जले झैँ जलिरहेछन् मेरा सपनाहरू बालुवाको सहरमा। न आमाको आँसुले शीतल पार्न सक्यो जलेको मन, न श्रीमतीको प्रेमले मलम लगाउन सक्यो दुखेको छातीमा, न छोरीको मुस्कानले भुलाउन सक्यो पीडाको पहाड। घरिघरि आइरहेछ भुइँचालो, हल्लाइरहेछ सपनाको घर र भत्काउन खोजिरहेछ विश्वासको पर्खाल। सपना फुलाएर फर्किनु छ आफ्नै माटोमा, सपना फुलाएर फर्किनु छ आफ्नै माटोमा, गर्नु छ लडीबुडी पाखाहरूसँग, जहाँ श्रम रोपेर उमार्नु छ खुसी, सिप रोपेर फुलाउनु छ सपना, आफै बलेर देखाउनु छ बल्न छाडेका जुनकिरीहरूलाई, फर्किँदा सँगै लैजानु छ आमाको लागि ओखती, प्रियाको लागि रातो फरिया, छोरीको सुखद भविष्य र जतनले सङ्गालेको सुन्दर सपना। धन्यवाद।